रुखभरि लटरम्म फलेका छन् कागतीहरू। मैले कागतीहरूलाई टिप्न स्टार्ट गर्छु। कागतीहरूबाट पनि धेरै फाइदाहरू लिन सकिन्छ, जस्तै हामी कागतीलाई राम्ररी धुनेछौँ। सफा र ताजा कागती अचारको स्वादको राज हो। अब एक एक कागतीलाई यसरी नै सानो टुक्राहरूमा काटेर यसको स्वादलाई बुढ्यौली टुक्रामा बदल्ने समय आएको छ। यसलाई एक घाममा सुकाउँछु भनेर काटेर घाममा सुकाएको बाध्यतावश आज नै दिनको 5-6 चोटि पानी परिदियो। अनि यसलाई सुकाऊ उठाऊ गर्दा मैले खाँजेर चाहिँ लामो समयको लागि अचार बनाउन सकिनँ। सो यसको छिल्काहरू जति सबै फ्याँकेर मैले यसलाई पकाउन गइरहेको छु स्पेसल भेलीमा। सो सबै मसलाहरू तयार पारिसकेपछि प्यानमा राखेँ मैले तेल। तेल मजाले तातिसकेपछि यसमा मेथी फुराए। मेथी, जिरा, धनियाँ, टिमुर, खुर्सानी, यसै गरी विभिन्न मसलाहरू फुराइसकेर त्यसमा राख्छु मैले कागती। नुन बेसार चाहिँ स्वाद अनुसारको, आफूले कति काट्नु भएको छ त्यही अनुसारको राख्नु सबै मसलाहरू। अनि यसलाई मजाले चलाउनु र एकछिन पाक्न। निम्बु पाक्दै थियो अनि त्यसमा मैले राखेँ भेली। भेली राखेर त्यसलाई मजाले चलाएर त्यसको रस सुक्दासम्म, जबसम्म त्यो त्यसमा राखेको तेल उत्रिएर माथि माथि देखिँदैन तबसम्म पकाउनुहोस् र स्पेसल अचारको स्वाद लिनुहोस्। अर्को पटकको फेरि रमाइलो भ्लगमा भेटौँला भन्ने बाचाका साथमा अहिलेलाई यो अचारको स्वाद लिनुहोस् र लाइक, सेयर, सब्सक्राइब अनि माया गर्नुहोस् भन्न चाहन्छु। Bye, thank you so much.